हेलो सो गाइज नमस्ते, another vlog another day. अनि हाम्रो आन्टी पनि यहाँ हुनुहुन्छ, हाम्रो यता मकैबारीको छोटे आन्टी हैन। अनि म चाहिँ त्यहाँ माथि चाहिँ कुलो बनाउने अरे, त्यही भएर। अनि आज आन्टी चाहिँ यतै बाख्रा चराउनु आउनुभयो। यत्रो घाँसै घाँस छ, बाख्रा चाहिँ डिलडिलमा अरूको पहेरा लगाएर चराउनु भयो। ल हेर्नु, त्यो हेर्नु त डिला गएन त उ त्यो। आन्टीलाई चाहिँ धेरै दिनपछि मेरो भिडियोमा चाहिँ इन छ है। अनि कति है मसुक्क हान्नुहुन्छ, अझै पायो भने त दुई चारवटा अझै चाहिँ जान्छु भन्नुहुन्छ।
ओइ भरे मोबाइल निकालेर भने आइसक्यो यार।
हजुर ल भोलि बिहान आन्टी, बिहान भोलि बिहानै ल, बेलुका हुँदैन, बेलुका रिसाएर बसिया हुन्छ नि कि।
बेलुका नि यसो जरिवाना तपाईँ
मलाई गएर देखाइदिन्छु मैले जरिवाना कुन हो थाहा हुन्छ त्यसपछि। जरिवाना कसले लिँदो रहेछ ल हेरौँ न।
जरिवाना ल्याउनु त
जरिवाना लिनेलाई मैले दिन्छु जरिवानाहरू। यति भएर आन्टी अहिले किन बेचिरहनु भयो,
एउटा बोके घर ठुलो
किन नल्याए त हो?
अस्ति लाएर बेच्नु।
ठिक गर्न छ। अब पाठीहरू पनि काटेर खाने आन्टी नातिने यो दिन। फेरि चाहिँ अस्ति हामीले चाहिँ त्यो बनाएको ठाउँमा फेरि एकचोटि चाहिँ पुरै तलतिर हेरौँ त्यहाँ उही गरौँ न। अनि त्यसपछि है हल्का सबजना मिलेर चाहिँ त्यहाँ माथि जानुभएको छ। म चाहिँ हल्का लेट भएँ। अब यस्तो चर्को घाम लाग्यो अझ हेर्नु न है, यस्तो चरक्को घाम लाग्यो, टाउको दुख्ने घाम छ कि। लगभग एकदमै माथि हुनुहुन्छ, आवाज पनि आइरह। अब यो अहिलेको चाहिँ सब घर धुरी नै हो है। अनि त्यसपछि तल पनि जाली हाल्ने क्रम जारी नै छ। जे होस् यो वर्षको हामीले पानी नियन्त्रण गऱ्यौँ भने त अर्को वर्ष हेरौँ न त कस्तो हुन्छ होइन। अनि अझै राम्रो भयो भने त अझै हामीले चाहिँ यसलाई अझै राम्रो तरिकाले चाहिँ यहाँ पानी कटाउनु पर्ने हुन्छ र त्यहाँ तल पनि जाली चाहिँ राख्नुपर्ने हुन्छ। सबजना यतै आइपुग्नु भयो होला। Let's go है। अनि यो अस्ति भर्खर हामीले चाहिँ बनाएको है, पानी पनि सर र आउनु जाने चाहिँ भएर छ है। यहाँ पनि धेरै राम्रो भएछ है। यता अङ्कलहरू हुनुहुन्छ। यहाँको ढुङ्गा फुटालिसक्नु भएछ है। आए आए ब्लगर आयो भन्दै हुनुहुन्छ दिनेश दाई। ल ठिक छ। यति हो मान्छे
चारजना मान्छे आउनु बराबर हो कि चारजना मान्छे।
हो, त्यसले म त्यो मान्छेको चाहिँ मैले कभर गरिदिने।
अब 6जना भइसकेको थियो, 7जना भएपछि त भनेको अब 10जनाको सङ्ख्या भयो।
ल
तैँले यत्रो ढुङ्गा त झ्यापिके झ्याप फालिहाल्छ नि, ठुलो हाले यतिकै हो नि।
हो, कडा छ है हाम्रो पानी चाहिँ है, पुरा तामाङ गाउँ कडा छ
पर्दैन पर्दैन, पानी त हानिएर आयो।
पानी त। अङ्कल कुला कुला यस्तो दामी गयो नि,
अहिले त कुरो त रवि लामिछानेले ल्याएको खानेपानी भन्दा पनि कडा छ।
कडा यस्तो तेज जान्छ तेज
ए उहाँले हानिएर आएको पानी एकैचोटि यस्तो उकालो त चढ्यो।
है त्यहाँ।
अनि
ल ल छन्नु छन्नु,
10 केजी प्रेसरको हो यो।
त्यही भएर अलि यता बस्नु नि हो कि।
अथवा जेठा दिन एक दिन सर र मुहान्टी सुवर्नी भत्काइदिएन कतै नि।
एक दिन त यसो मजा नि हुन्छ कि, यहाँ त धेरै भएर नि तनाव भयो कि।
हो
एक दिन त यसो टाइम पास पनि हो नि त।
8-10जना मान्छे जम्मा हुने भने
तर यसलाई कन्टिन्यू दिनु पर्दो रहेछ यार बुढाहरूले पहिला गरेका है।
भयो त? ल भयो भयो।
फेरि बसेर खाएको होइन, कुमार केटो
गाममा छैन भनेर त्यसो भने
हो। यसले चाहिँ गणेश बजाएको अस्ति केही होइन, बुढा बुढा
सन्तबहादुर हजुरबा त होइन नि,
गाममा छैन भनेर त्यसो भन्न पाइन्छ?
हामी दोहोरो छत्र त छत्र भइहाल्यौँ नि।
गाममा छैन बिहा छैन भनेर त्यसो भन्न पाइन्छ?
हो त नि,
सहरमा छ कि के बेर है हजुरबुका जस्तो दुईवटा दाँत फुत्दिला नि, 16 वर्ष जोबान कहिले पनि नछुट्ने।
हो त नि। ल कहाँ देखाएको मलाई त्यस्तो त्यस्तो कुरा नगरे।
ए ल कसलाई भने अब यसले हो हो बेहोर गरिरहन्छ कि जस्तो लाग्यो मलाई।
मलाई भने होला नि।
यो कस्तो अप्ठ्यारो भयो, सबै सक्यो भने फेरि तलै बोलिन्छ यो जसरी नि।
होइन छेउ अर्को बनाउने यस्तो यस्तो भन्ने पिच पनि पाइयो नि भयो नि।
यति भयो नि त, धेरै भयो नि त, यसमा पनि पानी चढेको भयो नि त।
फेरि अगाडिपट्टिको पुरै हान्छ, हेरे चर्किया हेरेको अगाडिको सर्लकै हान्छ।
फेरि तोरी निकाल्ने हो।
यति नै गयो भने धेरै नै जान्छ कि, फेरि ठाउँ थोरै भयो नि भति पनि समानो हुँदैन कि।
हेऱ्यो उल्लोपट्टि होइन, होइन अलि माथि हान्यो गला हान्यो नि हुन्छ।
अनि भयो त जम्मै नगरे नि, अलिअलि मात्रै काटौँ कि। हो, त्यति मात्रै काट्यो भने नि हुन्छ।
पानीलाई ठोस चिजले धेरै धकालेन भने त पानीले बाटो लिइहाल्छ नि, हिँडिहाल्छ नि।
यसले त बर्बाद गर्छ ए ढुङ्गाले त।
यही ढुङ्गाले नत्र
असर यो लडेर अगाडि तल आइदियो भने त
कतै नि जान कि जस्तो लाग्थ्यो, यही ढुङ्गाले देखेँ नत्र यो उता खोलिएन भने त आउँदा सर एक दिन सोधियो भइहाल्थ्यो नि।
असरको जिउ।
हो त नि, एकै दिनको काम हो आउनेदेखि।
यो त यो अलिकति खसालेर नि फेरि हुँदै आउला जस्तो हो त ढुङ्गो।
यसलाई गिराण जम्मै चलाउन हुँदैन, अलिअलि मात्रै काट्ने हो कि।
जम्मै होइन नि त, टेकाउने भाग त राखिरहनु पर्छ, छेउ मात्रै राख्ने हो कि, पानी मात्रै यतापट्टि खेलेर जाने।
टेकाउने राख्नुपर्छ यो तास्ने हो।
टेकाउने नि खाली हो नि त, तल तल झरिहाल्यो नि।
उसले फेरि कुला टेक्न आउँछ।
हो ल भयो भयो भयो। गणेश फोटो खिचिहाल्ला नि।
हात देखिन्छ नि तपाईँको, फेरि हात आउँछ नि फेरि।
हात आउने हेर्छु।
त्यहाँ आउँदैन दिनेश।
चिउरे ढुङ्गा हो, आउँछ
खाट कुलाको चाहिँ सिँचाइ कुलो
उताको कस्तो छ
बरु भन्ले दुई चार थप्पड थर्काम अनि गल्ला थर्का
पत्तो उता जस्तो भएन कि हामी
हो त फर्किरहेको
होइन घनले खै त्यो घनले उता त्यता गएछ गणेश
अनि उतापट्टि हान्दा हो, उसले हानेकोले चाहिँ पर्ने ए
क्या
हो पऱ्यो गणेश,
हो उपाय त्यो
एउटाले समात्ने एउटाले हान्ने।
पहिले पहिले म हान्छु, के गऱ्यो भने त झ्याप्छु भन्छ।
एउटाले समाउने एउटाले हान्ने
यहाँ बस
सर्किएर त यो सर्काएर त नि हुन्छ।
हो, त्यो छेउछेउ गाड्दैछु त,
गणेश
यस्तै चिउरे भयो फरकिलो
भन्नु के अरे, पानी नआएको होला माछा मार्दैछन् भनेर।
माथि मात्रै
अँ ठुलो बा माछा त यहाँ ठुलै होला नि यो भित्र घुरभित्र।
पानी नभएर ठुलै अझ राति सुत्ने बेला
ल गम्बुट टेस्टिङ दाइ ठिक छ।
तर अलिक सानै थियो थोरै।
होइन होइन, यो त खोलिँदै जान्छ नि त, पहिला यो त खुट्टा उचाल्दाखेरि फुत्किनु त के काम छ।
कति नम्बर हो यो?
कति मलाई 38 39 कति हो, 39 भन्ने लाग्छ मलाई। यो चाहिँ
5 नम्बर
गइसक्यो होला यार, मेरो नि 2 वर्ष भयो।
5 कि 6 कति छ। यो चाहिँ अलि सन्चो पहिलो खालको भयो।
छ भने नि त होला ओभरअल मजा लगाएर लाउनु गजब हुन्छ।
मजा लाग्यो पसिना आउनु है।
कहाँ माथि खन्न अब फेरि अर्को बनाउने कुलो। यो चाहिँ फुटालियो लगभग थोरै थोरै अब यतापट्टिको लगभग
होइन मेरो त
यसरी लगभग जान्छ होला। अब के छ तपाईँ विचारमा पानी यहाँबाट जहाँ कट्छ कट्दैन?
ल्याउनु पर्ला,
अँ काशी दाइ
पानी कटाउँछ भनेरै पानी ला हो काशी दाई, होइन सबैको
त्यत्रो मेहनतको साथ गरेर
पानी कट्छ,
पानी कट्छ भनेरै ला हो।
कटेन भने त बाबा
पानी यहाँ
ल यी यहाँ छ अलिकति नगरेन भने काम
जान्छ जान्छ।
ल जाम जाम त्यता जाम ल।
त्यो समस्या यो
त्यो पनि निकाल्नु पर्छ क्या कान्छा।
गल है गल
ल हेर्नु अँ ठुलो बा जुनसुकै हतियार हुनु पर्यो काट्नलाई तयार हामी। ल हेर्नु ठुलोबाले अक्की लगाइदिने हामीले झोस्ने।
रड्काउने
गजबको माल निकाल्नु छ त माडियो। काशी दाइ छोइ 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 यता छोइ।
है छोरै।
ल ठोक्नु दाइ ठोक्नु।
ए
ठुलोबा आँसीको भिड नयाँ हाल्न हो, आँसीको भिड कहाँ कहाँ गएर हाल्नु? काइता हाले त।
हामी आएर
सो अहिलेसम्म हामी चाहिँ म चाहिँ मुहानमा आएको थिइनँ, दिनेश नि आउनु थियो पहिलोचोटि हो नि त हामी।
मुहानमा चाहिँ बजेट म त
अवस्था कस्तो छ मुहानको? ठिक छ नि दाइ? कोदाली चाहियो कि गैँची? गैँची नि।
गैँची कोदाली सब चाहियो, यहाँ फाल्न पऱ्यो माटो।
ल अवस्था यस्तो छ। अब यसलाई हामीले चाहिँ मर्मत फेरि होइन दाइ, यसलाई ख्वात्तै फाल्नु पर्दो रहेछ नि त है। के छ विचार?
के विचार भने अर्को वर्ष गणेश प्रदेशको मुख्यमन्त्री भयो भने यहाँ बजेट हाल्नुपर्छ आशा छ, त्यति हो, अरू छैन हामीलाई।
बजेट केही पर्छ कि भन्ने हामीलाई आश छ। अब यो मुख्यमन्त्री भएछ भने केही नभए आफ्नो गाउँठाउँ बनाउँ भन्ने हिसाबले अलिअलि बजेट यहाँ छरिदिन्छ भने हाम्रो घर बस्ती सानो टुक्रो जमिन चाहिँ बच्छ कि भन्ने आश छ।
उही तै पनि पेटै घर लागेको छैन त भन्नु छैन केही। हाम्रो
अब
आशा चाहिँ नयाँ मान्छे भएको हुनाले, युवा मान्छे भएको हुनाले केही हुन्छ कि भन्ने चाहिँ हो।
नयाँ एजेन्डा ल्याउने मान्छे भएको अरे।
अहिले त अब तँलाई हामीले फिल्डमै उतारे त्यही भएर त्यही हाम्रो समस्या
जहाँसुकै ठाउँमा देखाउन कारणै त्यही हो, नयाँ जनशक्ति पनि केही हुन्छ कि भन्ने।
अवगत होस् भनेर हो।
नयाँ जनशक्ति नै उस्तै भइरह्यो भने हामीले के आशा गर्ने?
हो त्यहाँदेखि गयो काका, त्यहाँ छेक्नु पर्यो, त्यहाँदेखि गह त्यहाँ खोस्रिएर छेक्नु पर्यो,
ठुलो भाइ
त्यहाँबाट ठुलै ढुङ्गा हाल्नुपर्छ।
खोदाल्न पर्दैन, उल्लोपट्टि खोल्सिएर हालिदिए हुन्छ ढुङ्गा।
ल अङ्कलले खासा सब व्यवस्था गरेर ल्याउनु भयो। च्याट्ट यहाँ बसेर चाहिँ
तेल उयो भयो नि बनाउने तरिका विचार गरेर।
के गर्नु
ए के हो कि अङ्कल त गेडो? अङ्कल आउनु नि त,
अब घर जान्छ है बेसर
म आइन।
भ्याइयो नि त ठुलो भए। अब भ्याइयो नि त।
भ्याइयो अब त्यहाँ अलिअलि खन्नु पऱ्यो। त्यो अहिले पानी आएपछि खन्ने
खै त काशी दाइ
पानीले खोल्यो नि
ठुलो ल्याइदिन खोजेको, ठुलो पाइनँ, सानो दुइटा ल्याइदिएको छु।
खोल्यो त अनि म हामीलाई
ल फाल्नु नि त।
ओहो क्यारे आयो ध्रुवले नि
खै
आज भोज पो खुवा त।
आज आउनु नपाएको जरिवाना हो अङ्कल।
ल हो जरिवाना
अँ
गएर यत्रो खर्च किन गरिहाल्यो, ए चाउमिन ल्याउन थियो भइहाल्यो थियो।
चाउमिन।
ल खाने एउटा डब्बा।
ओहो
ठुलो पाइनँ, सानो दुइटा ल्याइदिएको।
ल।
किन ल्यायो यस्तो भवसारहरूको मान्छेले?
बस्नु न अङ्कल।
दक्ष छँदै छैन। यिनीहरूले महिनामा लगभग।